राणाकालीन समयमा तामाङहरूलाई यति धेरै हेपेर राखेको छ यो राज्यले। कुनै समय हामीलाई दलित वर्ग त्यो स्तरमा राखियो कि
मासिनामा राख्यो।
अनि हाम्रो राजा होइन, हाम्रो राज्यलाई कब्जा गर्दै हामीलाई त्यो स्तरमा राखिसके पश्चात हामीलाई पिपा र गोसवाराभन्दा माथि कहिले पनि उठ्न दिएन। हामीलाई यति धेरै गरिब बनायो कि हाम्रा सबै यो जमिनहरू, खेतीयोग्य जमिनहरू खोसियो, हामीलाई शिक्षाबाट वञ्चित गरियो। तत्पश्चात त्यसको असर अहिलेसम्म परिरहेको छ क्या, अहिलेसम्म परेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रा तामाङ दाजुभाइ अधिकांश अहिले अझै पनि गरिबीको रेखामुनि छन्, अशिक्षित छन्। अब के गर्ने त? अहिले त एजुकेसन चाहिन्छ जागिर खानको लागि होइन, राम्रो कन्ट्री जानको लागि पैसा चाहिन्छ। हो, अशिक्षा र गरिबीको कारणले गर्दाखेरि अझै पनि हाम्रा तामाङ दाजुभाइहरू त्यो अपराधको दलदलबाट निस्किन सकिराखेको छैन। मेरो उद्देश्य भनेको मैले भन्दैछु, मलाई त सिङ्गो देश बनाउनु छ होइन, त्यो सपना मेरो छ। तर समुदायको कुरा गरिरहनु पर्दाखेरि यी तामाङ दाजुभाइहरूलाई अलिकति होइन उद्धार गर्न सकिने, कसरी उद्धार गर्ने भन्दा शिक्षाबाट मात्र सकिन्छ नि त अब।
हो।
अनि तर तामाङलाई मात्र नभएर राई, लिम्बू, तामाङ, मगर, गुरुङ, आर्य होइन, छेत्री, बाहुन सबै साथीहरूलाई म के भन्न चाहन्छु भने पढ्नुहोस्।